बन्दुक। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। त्यही दिन गरेको हुँ मैले यो फैसला, जुन दिनदेखि तिमीले बन्दुक बिसाएर आफ्नो काँधमा बोक्न थालेका थियौ नव जल्लादहरूलाई। तिम्रो छातीमा त सेक्सी नायिकाको अर्धनग्न फोटो देख्छु। तिम्रो छातीमा त सेक्सी नायिकाको अर्धनग्न फोटो देख्छु। आँखामा थकाइ देख्छु, सुस्केराहरूमा उस्तै निराशता, हातमा कामसूत्रवाला पुस्तक, प्रत्येक साँझ सूर्य पनि तिम्रै गिलासमा खसेको देख्छु। मालिक, कम्युनिस्ट मेनिफेस्टोको हवाईजहाज उडेर कहाँ पुग्यो ? मालिक, कम्युनिस्ट मेनिफेस्टोको हवाईजहाज उडेर कहाँ पुग्यो ? पूँजीको पानीजहाज कुन समुद्रमा छ ? रगत र पसिनाले सिर्जिएको हाम्रो ऐतिहासिक झण्डा खोइ ? भुइँको खाल्डो बादलले देखेको इतिहास छ र ? भुइँको खाल्डो बादलले देखेको इतिहास छ र ? तिमी सिंहासनमा बसेर सत्ताको चास्नी खाइराख। तिमी सिंहासनमा बसेर सत्ताको चास्नी खाइराख, सुदखोरीहरूको घुमाउरो गीत गाइराख। म झुपडीको आवाज बोलिरहन्छु, न्यायको बन्दुक बोकिरहन्छु, पसिनाको गीत गाइरहन्छु। तिमी स्वयं अभ्यस्त छौ, तिमी स्वयं अभ्यस्त छौ। बन्दुकबाट निस्किएको विचारको आगो कति महँगो छ। यो आफ्नो अर्काको भन्दैन, यो चुप बस्न मान्दैन, यसको धर्म पड्किनु हो, यसले पड्किनु मात्र जानेको छ। कमरेड, यो बन्दुकको आगो हो, यो विचारको आगो हो, यो अहमता जलाउँछ, यो मालिक जलाउँछ, यो उल्टो कुर्कुच्चो जलाउँछ, यो भ्रमको धमिलो पानी पनि जलाउँछ। भेगियारे, तिमीले बिसाएको बन्दुकको विश्राम अन्तिम हुँदै होइन। म भ्रममुक्त छु लाल सरकार, म भ्रममुक्त छु। कि मैले बोक्ने बन्दुकको अन्तिम गन्तव्य सिंहदरबार हुँदै होइन, ब्रान्डेड जुत्ताको नरभक्षी तलुवा झन् हुँदै होइन, एक आज्ञाकारी विद्यार्थी जस्तो होइन विचारको बन्दुक। हेक्कार होस्, यसको कुनै ईश्वर छैन, यो कुनै तालुकदारको सेन्ट्री बस्छ।